नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नागरिक उन्मुक्ति पार्टीका संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको झगडा अहिले उत्कर्षमा पुगेको छ। संरक्षक रेशम चौधरी र रञ्जिता श्रेष्ठ श्रीमान श्रीमती हुन्। सत्ता राजनीतिको खेलमा उनीहरू विपरीत ध्रुवमा उभिएका छन्। यो सत्ता राजनीतिको खेलले उनीहरू बीच निकै तिक्तता छ र यो सार्वजनिक पनि भइसकेको छ। सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीकी सांसद टीका थापाले जिम्मेवारी पाएपछि नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले तारन्तार स्ट्याटस मार्फत भडास पोखिरहेका छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँगको फोटो आफ्नो सामाजिक सञ्जालमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको समर्थन फिर्ता लिने चेतावनी दिएका रेशमले उक्त स्ट्याटसको चर्चा चलाउन नपाउँदै आफ्नो पार्टीका अर्का सांसद मन्त्री नियुक्त भएपछि उनी आक्रोशित भएका हुन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नागरिक उन्मुक्ति पार्टीभित्रको विवादले पार्टीको भविष्य नै सङ्कटमा परेको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक अध्यक्ष रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीचको विवादले पार्टीमा सङ्कट पैदा भएको हो। श्रेष्ठ केन्द्र र प्रदेश सरकारमा सहभागी हुँदा चौधरी त्यसको विपक्षमा छन्। उनीहरू बीचको विवादले पार्टी फुटको सङ्घारमा पुगेको छ।
केन्द्रदेखि प्रदेशसम्म वैकल्पिक शक्तिका रूपमा उदाएको नागरिक उन्मुक्ति पार्टीभित्रको श्रीमान श्रीमती बीचको झगडाले उग्र रूप लिएको छ। नाउपाका संस्थापक अध्यक्ष समेत रहेका रेशम चौधरी र वर्तमान अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीचको झगडाले उग्र रूप लिँदा पार्टी फुटको संघारमा पुगेको छ। नाउपाका संस्थापक अध्यक्ष चौधरी केन्द्रदेखि प्रदेश सरकारमा सहभागी नहुनुपर्ने अडानमा छन्। 4 दिन अघि मात्रै चौधरीले सामाजिक सञ्जाल मार्फत आफू र रञ्जिता सँगै बसेको तस्बिर सार्वजनिक गर्छन् र लेख्छन्, हामी छिट्टै लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिन्छौँ। तर त्यसको ठिक 3 दिनपछि रञ्जिता पक्ष सुदूरपश्चिम सरकारमा सहभागी हुन्छन्। रञ्जिता पक्षकी टीका थापा सुदूरपश्चिम सरकारकी कृषि मन्त्रीमा नियुक्त भएपछि चौधरी तनावमा परेका छन्। जति गर्दा पनि श्रीमतीले नमानेपछि विरक्तिएका चौधरीले दुखेसो पोखिरहेका छन्। यही अवस्थामा श्रीमान श्रीमतीको झगडा कायम रहने हो भने नाउपा छिन्न भिन्न हुने पक्का छ। आफूले जन्माएर हुर्काएको पार्टीले मनोमानी गरेको भन्दै चौधरीले सार्वजनिक रूपमा तीता अनुभव दर्शाउने अभिव्यक्ति देखाइरहेका छन्। बुधबारका उनलाई स्ट्याटसलाई निहाल्ने हो भने चौधरी कठिन समयबाट गुज्रिरहेको देखिन्छ। उनले सामाजिक सञ्जाल फेसबुकमा पछिल्लो 20 घण्टामा 7 स्ट्याटसले उक्त कुराको पुष्टि गर्छ। यस्ता छन् उनका स्ट्याटस। नागरिक उन्मुक्ति पार्टी कुनै पनि हालतमा सुप र लुम्बिनी प्रदेशको सरकारमा सहभागी हुन सक्दैन। यो पार्टीको रणनीति विपरीत कार्य हो। देश बेच्यौ अब बिक्दैन होला। एक महिना आराम चाहन्छु, अति भो। सम्बन्ध सबै समाप्त, विश्वासमाथिको आघात, योभन्दा अपराध अरू केही हुन सक्दैन। कोही सांसद बने, कोही मेयर बने, कोही मन्त्री बने, म के बने? सङ्घर्ष गर्न सिकाएकै छु, गर्नुहोस्, विजय बन्नुहोस्। सुदूरपश्चिमको मन्त्रीमण्डल विस्तार थरुवट आन्दोलनप्रतिको धोका हो। जसलाई जहाँ फाइदा हुन्छ उतै लाग्नुहोस्, तर म पहिचानको आन्दोलनलाई विस्थापित गर्न सक्दैन। आजको यही दिन देख्नको लागि म 8 वर्ष जेल बसेको रहेछु। मेरो श्री सम्पत्तिमा आगो लागेको सही, 3 वर्ष प्रवास सही, जेल नेल सही, आरोप प्रत्यारोप सही, अब सहन नै के बाँकी छ र? नेपाली उखानमा भनिन्छ, श्रीमान श्रीमतीको झगडा परालको आगो हो। तर चौधरी र श्रेष्ठ बीचको झगडाले भने वैकल्पिक शक्तिका रूपमा उदाएको नाउपा सखाप हुने स्थितिमा पुगेको छ। 1.5 वर्ष अघि मङ्सिरमा भएको चुनावमा प्रतिनिधि सभामा 4 र प्रदेश सभामा 12 सिट सहित बलियो हैसियतमा संसदमा प्रतिनिधित्व गरिरहेको नाउपाले आफूलाई बलियो शक्तिका रूपमा उभ्याएको छ। तर पार्टीभित्रका संस्थापक अध्यक्ष र अध्यक्षबीचको मतभेदले पार्टी नै सङ्कटमा परेको छ। 21 जना केन्द्रीय सदस्य नाउपालाई नेपाली राजनीतिको वैकल्पिक शक्तिका रूपमा लिइने गरिन्छ। तर पछिल्लो समय पार्टीभित्रको विवादले भविष्य नै अन्धकारमा धकेलिएको छ। लाखौं मतदाताको भरोसाको केन्द्रमा रहेको नाउपा विवादले अन्ततः पार्टीको अस्तित्व मेटिने पक्का जस्तै छ, जसले चौधरी र श्रेष्ठलाई नै घाटा हुनेछ।
यता इलाम 2 र बझाङ 1 उपचुनावको परिणाम सार्वजनिक भएसँगै उपचुनावको समीक्षा सुरु भएको छ। चुनावमा होमिएका राजनैतिक दलहरूले हारको समीक्षा सुरु गर्न थालेका छन्। इलाममा प्रतिनिधि सभा सदस्यका लागि सुहाग नेमाङले बाजी मार्दा बझाङमा दमन भण्डारीले बाजी मारेका छन्। दुवै क्षेत्रमा सत्तारूढ गठबन्धनको शीर्ष दल नेकपा एमाले बाजी मारेपछि नयाँ र वैकल्पिक शक्ति नाम दिएका दलका उम्मेद्वारको भने जमानत नै जफत भएको छ।
संसदको चौथो ठूलो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा इलाम चुनावको परिणामले भने झस्किने अवस्थामा पुगेको छ। पार्टीको सम्पूर्ण शक्ति इलाममा खर्च गरेको रासोपा उम्मेद्वार मिलन लिम्बूले जमानत समेत जोगाउन नसकेपछि रासोपाले उपचुनावबारे समीक्षा सुरु गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सचिवालयको बैठकले जनताले मतको घन्टी नबजाएर सांकेतिक घन्टी बजाइदिएको रूपमा ग्रहण गर्ने निर्णय भएको रासोपाका महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले बताए। उपनिर्वाचनमा चौथो स्थानमा खुम्चिएकाले पार्टीभित्र कमी कमजोरी भएको निष्कर्ष समेत निकालिएको छ। प्राप्त नतिजाले पार्टीले अहिलेसम्म गरिरहेका कार्यको पुनर्मूल्याङ्कन गर्ने समेत रासोपाले निर्णय गरेको छ। पुनर्मूल्याङ्कन गर्दा पार्टीले लिएको संगठनको आधार क्याडर बेसमा जाने वा मास बेसमा जाने सबै कुराको पुनरावलोकन गर्ने निर्णय भएको रासोपाका महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले बताए।
कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यसको आधारमा प्रतिवेदन बुझेपछि मात्र थप निर्णय हुन्छ र थप व्याख्या विश्लेषण गर्न सकिन्छ।
बैठकले कमजोरीहरू पहिलाउनका लागि देशभर भ्रमण गरी अध्ययन प्रतिवेदन पेश गर्न महामन्त्री ढकाललाई जिम्मेवारी दिने निर्णय गरेको छ। महामन्त्री ढकाल सहितको टोलीले जेठको दोस्रो सातादेखि पार्टीको अवस्था र सुधार गर्नुपर्ने विषय पहिल्याउन देशभर अध्ययन भ्रमण गर्ने भएको छ। ढकालले पेश गरेको प्रतिवेदनका आधारमा पार्टीले नयाँ दिशा तय गर्ने तयारी रासोपाको छ।
जेठको दोस्रो हप्तादेखि मलाई देश दौडाको लागि पठाउँदैछ र त्यस आधारमा महामन्त्रीले पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने भन्ने निर्णय भयो।
रासोपाले सहरी क्षेत्रबाट मत बढाउने नेताहरूको अपेक्षा थियो। सहरी क्षेत्रमा मत सोचे अनुसारको मत नआउनुमा अन्य दलले चलाएको अनर्गल प्रचारले काम गरेको बैठकको निष्कर्ष छ। बैठकमा संगठनको आवश्यकता हुनुपर्ने र हुनु नहुने विचार व्यक्त भएको ढकालले बताए। सहरी वडाबाट रासोपाले कहीँबाट पनि सन्तोषजनक मत ल्याउन सकेन। 6वटा पालिका रहेको निर्वाचन क्षेत्रमा इलाम नगरपालिका बाहेक सबैमा रासोपा चौथो शक्ति रह्यो। इलाम नगरपालिकामा 1655 मत पाएर तेस्रो रह्यो भने अन्य सबै पालिकामा चौथो स्थानबाट माथि चढ्न सकेन। निर्वाचन क्षेत्रमा रहेका 42 वडामा रासोपा उम्मेद्वारले सर्वाधिक मत इलाम नगरपालिका वडा नम्बर 9मा पाए। उक्त वडामा पाएको 356 मत पनि तेस्रो स्थानको थियो। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, प्रमुख विपक्षी नेपाली कांग्रेसका लागि वैशाख 15मा सम्पन्न उपनिर्वाचन सुखद रहेन। इलाम 2 र बझाङ प्रदेश सभा 1 को परिणाम सार्वजनिक भएसँगै नेकपा एमाले बाजी मार्यो। इलाम 2 को सिट एमालेबाट खोज्ने रणनीतिका साथ चुनावी मैदानमा उत्रिएको कांग्रेस विगतमा जितेको बझाङ प्रदेश 1मा समेत हार गुमाउन पुग्यो। गत चुनावमा गठबन्धन गर्दा घाटा भएको निष्कर्ष निकालेको कांग्रेसलाई एक्लै चुनाव लड्दा थप धक्का लागेको छ। स्वर्गीय सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङले बाजी मार्दा 16 जना उम्मेद्वारको भने धरौटी नै जफत भयो। त्यस्तै बझाङमा एमालेका दमन बहादुर भण्डारीले बाजी मार्दा 8 जना उम्मेद्वारको धरौटी जफत भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका जनकबहादुर बुढाले 3831 मत पाउँदा अन्य सबैको धरौटी जफत भयो। रासोपाका मिलन लिम्बूले आफ्नै ओडामा 97 मत पाएर जग हँसाए नै चुनावी परिणाम सार्वजनिक हुँदा धरौटी समेत जफत भयो। चुनाव अघि आफूले बाजी मार्ने दावी गरेका लिम्बूले 5050 मत पाए पनि 10% मत पाउन सकेनन्। रासोपा बाहेक अन्य स्वतन्त्र उम्मेद्वार र पहिचानवादी समेत भित्तामै पुगेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।